विद्यमान कानुन अनुसार चुनावको मिति घोषणा भएपछि नयाँ मतदातालाई नामावलीमा सूचीकृत गर्न मिल्दैन, नामावली सङ्कलन गर्न पाइँदैन। तर जो जो फागुन 20 सम्म 18 वर्ष पुग्छन् र उनीहरू मतदाता नामावलीमा नाम सूचीकृत गर्न चाहन्छन् भने यसका लागि सरकारले बाटो खुलाउन सक्छ। त्यो भनेको अध्यादेश मार्फत विद्यमान प्रावधान संशोधन गर्ने हो। यसबारे आयोगले गृहमन्त्री अर्याललाई जानकारी गराइसकेको छ। फागुनमा हुन लागेको चुनाव आकस्मिक हो, विशेष परिस्थितिमा हुन लागेको चुनाव हो र यसका लागि सरकारले नै बाटो सहज बनाइदिनुपर्छ, बनाउन सक्छ। तर 18 वर्ष नपुगेसम्म मतदाता नामावलीमा नाम दर्ता नै गर्न पाइँदैन भन्ने चाहिँ होइन। नागरिकता बनाउँदा नै जिल्ला प्रशासन कार्यालयले मतदाता नामावलीमा नाम दर्ता गर्ने गर्छ। 18 वर्ष पुग्नुपर्ने त भोट हाल्नका लागि मात्रै हो। नागरिकता 16 वर्षमा बनाउन पाइन्छ। यदि कसैले नागरिकता बनाउँदा मतदाता नामावलीमा नाम दर्ता गराएका छन् र उनीहरू आउँदो निर्वाचनको अघिल्लो दिन अर्थात् फागुन 20 गते 18 वर्ष पुरा हुन्छन् भने त्यस्ता व्यक्तिले नागरिकता देखाएरै मतदान गर्न पाउनेछन्।